कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कोहोल्वी नगरपालिकाका नगर प्रमुख भरतबहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर कृष्ण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि कलैया उपमहानगरपालिकाका नगर प्रमुख राजेश यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि निजगढ नगरपालिकाका नगर प्रमुख सुरेश खनालज्यूलाई अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि सिमरौनगढ नगरपालिकाका नगर प्रमुख विजय प्रसाद यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि करैयामाई गाउँपालिकाका अध्यक्ष भुवनेश्वर धामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै बाराका प्रमुख जिल्ला अधिकारी विजय नारायण मानन्धरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि म कोहोल्वी नगरपालिकाकी उपप्रमुख सुनैना देवी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका हाम्रा आदरणीय सभापति महोदयजी, यस्तै गरी मञ्चमा आसीन हाम्रा प्रमुख अतिथि कोल्हवी नगरपालिका भरत बहादुर भण्डारीज्यू, त्यस्तै गरी हाम्रा विशिष्ट अतिथि नेपाल मत्स्य केन्द्रीय व्यवसायी सङ्घका हाम्रा अध्यक्षज्यू, यस्तै गरी केन्द्रीय हाम्रा वरिष्ठ अतिथि केन्द्रीय मत्स्य विकासका हाम्रा साथीहरू, यस्तै गरी हाम्रा वरिष्ठ मञ्चमा आसीन वरिष्ठ अतिथि एवं विशिष्ट अतिथिगण, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा मित्र साथीहरू एवं पत्रकार साथीहरू, हाम्रा कोल्हवी सुरक्षाकर्मीका हाम्रा प्रमुखज्यू, सशस्त्र प्रमुखज्यू, यस्तै गरी सम्पूर्ण यहाँ हाम्रो कार्यक्रममा जो स्टलमा लिएर पाल्नुभएका हाम्रा व्यवसायी साथीहरू, यस्तै गरी उपस्थित यहाँ व्यवसायी, ह्याचरी, उद्योग, त्यस्तै गरी कोल्हवी नगरपालिका लगायत सम्पूर्ण गाउँवासी एवं आमा बुबा दाजुभाइ दिदीबहिनी कार्यक्रमका संयोजकको तर्फबाट र माछा व्यवसायी सङ्घका बाराको तर्फबाट सब मुरी मुरी स्वागत मन्तव्य गर्न चाहन्छु र नमस्कार। हुन त यो दोस्रो महोत्सव माछा कार्यक्रम यहाँ हामी गरेका छौँ। योभन्दा पहिला हामीले प्रथम ऐतिहासिक माछा कलैयामा गरेका थियौँ, त्यहाँभन्दा यहाँ व्यवस्थित ल्याएर गइरहेका छौँ। हुन त यो कार्यक्रम हामीले किन गरेका छौँ भने माछा महोत्सव हामीले माछा पालनदेखि लिएर उपभोक्ता, व्यापारी र हामीले जुन गीतको माध्यमबाट तपाईँहरूलाई बिहानैदेखि हामीले सुनाइरहेका छौँ। हुन त यो कृषि कार्यक्रम पनि हो। कृषिमा लगायत हाम्रा जस्तो कि खरायो पालन, हाम्रा मुर्गा पालनका हाम्रा साथी लिएर आउनुभएका छ र सबै उद्योग व्यापारीलाई फेरि म स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हुन त समय परिस्थितिको कारणले यो हामीसँग कुनै कमी कमजोरीको आयोजकको तर्फबाट कुनै कमी कमजोरी भएको छ भने तपाईँहरू उहाँलाई आफ्नो कार्यक्रम सम्झेर माफ गरिदिनु हवस् त धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यको लागि वरिष्ठ उपाध्यक्ष वीरेन्द्र चौधरीज्यूलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि तपाईँहरूको साथ र सहयोग बिना यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुन सक्दैन। त्यसै गरी साथ र सहयोग दिँदै जानुहोस्, कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्न यहाँहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्योभन्दा अगाडि मैले अघि पनि भनेको थिएँ, अतिथिको आसन ग्रहण गराउने क्रम जारी नै रहनेछ र अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सञ्चारकर्मी एवं गायक तथा यस महोत्सवका कलाकार संयोजक विकास पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत मन्तव्यपछि राष्ट्रिय गीत मार्फत राष्ट्रप्रति सम्मान व्यक्त गरिदिनु हुनको लागि म सबैलाई एकमुष्ट आग्रह गर्न चाहन्छु र राष्ट्रिय गीतको लागि असम टोल स्थित सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामी कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्दैछौँ। कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म कार्यक्रमका प्रमुख अतिथि कोहोल्वी नगरपालिकाका नगर प्रमुख भरतबहादुर भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु र सबैजना अतिथिहरूलाई उद्घाटन कार्यमा सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घ कोहोल्वी शाखाका अध्यक्ष महेश कुमार शाहज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मञ्चमा आसीन हुनुभएका विभिन्न पार्टीका प्रतिनिधि एवं पदाधिकारीज्यूहरू, त्यसै गरी यस कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण अतिथिगण, सुरक्षा निकायका प्रतिनिधिज्यू एवं मिडियाकर्मीहरू र यस माइकबाट श्रवण गरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र कोल्हवी उद्योग वाणिज्य सङ्घको तर्फबाट हृदयदेखि नमस्कार टक्र्याउन चाहन्छु। आज यो कोल्हवीमा यो दोस्रो ऐतिहासिक मत्स्य महोत्सव जुन कार्यक्रम भइराखेको छ, यो कार्यक्रम अब कता कता लाग्छ, समयको परिवेशले गर्दा हो कि प्राविधिक गडबडीले गर्दा हो कि यहाँ हामी माझ धेरै सहभागिता हुन नसकेको कारणले अलिकति मलाई कता कता यो कार्यक्रमको अर्थ अपुरो जस्तो महसुस भइरहेको छ। किनभने यो महोत्सव लाग्नुको मेन कारण के हो भने हामी जनमानसमा यो कार्यक्रम मार्फतबाट एउटा माइन्ड र एउटा मेसेज सबैमा जानकारी गराउने उद्देश्य हुन्छ। जुन माछा कसरी पालन गर्न सकिन्छ, माछाबाट हामीले कसरी आम्दानी गर्न सक्छौँ र समन्वय गरेर हामीले कृषि उत्पादनबाट कसरी हामी आफ्नो व्यावसायिक रूपमा आम्दानी गर्न सक्छौँ भन्ने उद्देश्य मलाई लाग्छ उद्देश्य त्यही नै हुनुपर्छ। र त्यो अलि अब भोलिको दिनहरूमा अझै यो महोत्सव आज भोलि र पर्सिसम्म लाग्नेछ र सायद मलाई लाग्छ यहाँहरूले अब विभिन्न मिडिया मार्फत होस् या गाउँ गाउँमा कुनै प्रचार प्रसार मार्फत होस्, यहाँहरूले पक्कै पनि त्यो जनसहभागिता गराउन सक्नुहुनेछ भन्ने आशा राखेको छु। अर्को कुरो, यहाँहरूको यो कोल्हवी बजारमा यो महोत्सव गर्न आउनुभयो र यहाँहरूले यो कोल्हवी बजारलाई रोज्नुभयो, कोल्हवी नगरपालिकालाई रोज्नुभयो, त्यसको लागि म आफ्नो संस्थाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अर्को कुरो, यहाँहरूको यो कार्यक्रम सफल होस् भन्ने कामना गर्दै आफ्नो दुई शब्द मन्तव्य यही विराम गर्दै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
हामी अब केही रमाइलो पनि गर्नेछौँ गीत सङ्गीत मार्फत। हामीमा राष्ट्रिय कलाकार हुनुहुन्छ, आफैमा सञ्चारकर्मी, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, चर्चित गायक विकास पाण्डे हामीसँग हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ र यो महोत्सवको कलाकार संयोजन उहाँले गरिरहनु भएको छ। हामी अब गायक विकास पाण्डेज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
हाम्रो अनिल प्रितजी हुनुहुन्छ, उहाँको रेडियोमा यो गीत धेरै नै बज्छ, त्यही भएर मैले उहाँको रिक्वेस्टमा पनि।
विकासजी साङ्गीतिक मनोरञ्जन दिलाइदिनु भयो, त्यसको लागि फेरि हामी मन्तव्यकै क्रममा जोडिन्छौँ र शुभकामना मन्तव्यका लागि म सूर्यकमल प्राली बल्खु कृषि तरकारी बजारका निर्देशक रामकृष्ण कुँवरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। यहाँ उपस्थित प्रमुख अतिथि, यहाँका विशेष आयोजकलाई पनि मेरो हार्दिक हार्दिक नमस्कार। म यो दोस्रो मत्स्य उत्सवमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो बारा जिल्लामा यसपटक दोस्रो महोत्सव हुन गइरहेकोमा म हार्दिक आभार व्यक्त गर्दछु। यस महोत्सवमा भाग लिनुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, पत्रकार मित्र तथा अतिथिगणहरूमा पनि मेरो हार्दिक हार्दिक नमस्कार। म यस महोत्सवलाई के भन्न चाहन्छु भने बारा जिल्लामा उत्पादन भएको माछा बारा जिल्लामा पनि खपत हुन नसक्ने अवस्था थियो योभन्दा 5-6 वर्षभन्दा पहिला। अहिले बारा जिल्लाको उत्पादनले अहिले बारालाई मात्रै होइन, काठमाडौँ, भक्तपुर, ललितपुर र देशका विभिन्न भागमा जिउँदो माछाले बजार ओगटिरहेको अवस्था छ। सबभन्दा पहिला बाराको जिउँदो माछालाई धन्यवाद दिन चाहन्छु। उहाँले सबभन्दा पहिले काठमाडौँमा जिउँदो माछा लगेर व्यवसाय गर्न सुरु गर्नुभयो। त्यस बेला मैले भर्खर चाहिने कृषि व्यवसायको चाहिने ठाउँ उहाँलाई एउटा उपलब्ध गराएँ र उहाँले त्यहाँबाट सुरु गर्दै गएर काभ्रेको पनौती, बनेपा, धुलीखेलसम्म पनि उहाँले जिउँदो माछा प्रवेश गराउनुभयो। त्यस अवस्थाले गर्दा आज यहाँसम्म पुगिसकेको छ कि बारामा माछा जोन भनेर पनि आज राज्यले घोषणा गरिसकेको छ। यस्तै घोषणा मात्रै गरेर भएन, माछा व्यवसायीहरू कुन हुन् भनेर राज्यले चिनेर तिनीहरूलाई चाहिँ सहयोग र माया गर्नुपर्ने अवस्था आइरहेको छ। जुन माछा व्यवसायीहरू भोलि धराशयी भएर आफ्नो घर खेत दाउमा राखेर नाङ्गो नबनोस् भन्ने मेरो विचार छ। यही भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै धन्यवाद, शुभकामना व्यक्त गर्दै धन्यवाद। मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
त्यस्तै शुभकामना मन्तव्यकै लागि नेपाल मत्स्य व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष अम्बिका अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण माछा प्रेमी आम जनसमुदायहरूमा म नेपाल मत्स्य व्यवसायी सङ्घ केन्द्रीय कार्य समितिको तर्फबाट यहाँहरूलाई जय माछाको अभिवादन गर्दछु। आज मत्स्य व्यवसायी सङ्घ बारा जिल्ला कार्य समितिले जुन यो दोस्रो बारा मत्स्य महोत्सव जुन आयोजना गर्न गइरहेको छ, यसको लागि सर्वप्रथम म हाम्रो केन्द्रीय कार्य समितिको तर्फबाट नेपाल मत्स्य व्यवसायिक सङ्घ जिल्ला कार्य समिति बाराका अध्यक्ष उपाध्यक्षज्यू लगायत सम्पूर्ण टिमको लागि उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हो, नेपाल मत्स्य व्यवसायी सङ्घले माछालाई व्यवसायीकरण गर्नको लागि, माछामा नेपाललाई आत्मनिर्भर बनाउनको लागि जुन किसिमको एउटा अभियानको रूपमा यसलाई सुरु गरेको छ, यो हामीले हाम्रो केन्द्रीय कार्य समितिले तेस्रो मत्स्य महोत्सव, तेस्रो राष्ट्रिय मत्स्य महोत्सव पनि गत वर्ष भृकुटी मण्डपमा सम्पन्न गरिसकेको छ भने बारा जिल्लाले अहिलेसम्म आइपुग्दाखेरिमा दोस्रो मत्स्य महोत्सव सम्पन्न गरेको छ भने चितवन जिल्लाले पनि दोस्रो मत्स्य महोत्सव सम्पन्न गरेको छ र यस्तै अरू जिल्लाहरूले पनि अब कुनैले पहिलो र कुनैले चाहिँ दोस्रो मत्स्य महोत्सव आयोजना गरेर सफलताका पूर्वक सम्पन्न गरिसक्नु भएको छ। हामी माछा व्यवसायीहरू हामी अहिले पनि भारतबाट वर्षको 5 अर्बभन्दा बढीको माछा भारतबाट र 1 अर्बभन्दा बढीको माछा अन्य तेस्रो मुलुकबाट आयात भइरहेको छ। हामीसँग माछा उत्पादनको लागि, माछा व्यवसायको लागि प्रचुर मात्रामा सम्भाव्यता हुँदाहुँदै, हामीसँग जमिन हुँदाहुँदै, हामीसँग जनशक्ति, हाम्रा युवा यहाँ यत्रो सम्भावना हुँदाहुँदै पनि आज खाडी लगायतका प्रचण्ड गर्मीको मुलुकमा गएर एउटा न्यून ज्याला मजदुरीमा काम गर्नु परिरहेको अवस्था छ। एकातिर नेपाल सरकारलाई हरेक दिन करिब करिब अर्बभन्दा बढीको चाहिँ व्यापार घाटा भइरहेको छ भने हामी अर्बौँभन्दा बढीको भारतबाट लगायत अरू मुलुकबाट माछा ल्याएर खान बाध्य छौँ। त्यो पनि फर्मालिनयुक्त माछा, अखाद्य वस्तु प्रयोग गरेर, अखाद्य रसायन प्रयोग गरेर ल्याएको माछा खान हामी, हाम्रा उपभोक्ता, हामी नेपाली दाजुभाइहरू बाध्य छौँ। यसको जवाबदेहिता को हो? कसले यो काम गरिरहेको छ? अहिलेसम्म पनि मत्स्य नीति चाहिँ नेपाल सरकारले पास गरेको छैन। हामीले मत्स्य नीतिमा यो यो कुरा उल्लेख हुनुपर्छ र मात्र माछा चाहिँ ले नेपालमा आत्मनिर्भर हुन सक्छ भनेर कुराहरू राखेर त्यो संशोधित जुन चाहिँ मत्स्य नीतिको जुन ड्राफ्टलाई हामीले त्यो पटक पटक संशोधन गरेर मन्त्रालयमा लगेर चाहिँ बुझाएका छौँ। आज 1.5-2 वर्ष भइसक्यो, त्यो जहाँको चाहिँ एउटा टेबलबाट अर्को टेबल, अर्को टेबलबाट अर्को टेबलभन्दा बाहिर जान सकेको छैन। अरू सबै नीतिहरू पास भइसके। अस्ति भर्खर मात्रै पनि मह नीति पास भयो। अब पुष्प नीति योभन्दा धेरै वर्ष अगाडि नै पास भइसकेको छ। अरू नीतिहरू जस्तो आजभन्दा 6-8 महिना 1 वर्ष अगाडि नै पोल्ट्री नीति पनि पास भइसकेको छ। तर मत्स्य नीति अहिलेसम्म यो नेपाल सरकारले यसलाई पास गराउनको लागि किन हेलचेक्राइ गरिरहेको छ? किन यो चाहिँ यति साह्रो व्यवस्थाको उसमा चाहिँ आइरहेको छ? यसमा हाम्रो गहन आपत्ति रहेको छ। अब त्यस्तै बारा जिल्ला नेपालमै सर्वप्रथम माछाको सुपर जोन भएको जिल्ला। माछाको लागि करोडौँ रुपियाँ होइन, अरबौँ रुपियाँ चाहिँ माछाको व्यावसायीकरणको लागि नेपाल सरकारले छुट्याएको जिल्ला। खोइ त गत वर्ष किन यो कार्यक्रम चाहिँ सफल हुन सकेन? 1000 हेक्टर जमिनमा माछा पालनको लागि थप विस्तार गर्ने भनेर भनियो। आखिरीमा गएर 100-200 हेक्टर माल के अरे 100-200 हेक्टर पनि त्यहाँनिर चाहिँ त्यो माछाको कार्यक्रममा चाहिँ सफल हुन सकेन। सबै रकम फ्रिज भएर गयो। 7-7 करोड रुपियाँ माछाको दाना उद्योगको लागि भनेर बारा जिल्लाको लागि आयो। त्यो 7 करोड रुपियाँ पनि फ्रिज भएर गयो। यस अहिले पनि ठाउँ ठाउँमा गाडीहरू रोकिएका छन्। माछाको गाडीबाट पानी चुहियो भनेर पनि अवरोधहरू आइरहेको छ। हाम्रो प्रहरी प्रशासनज्यूहरूबाट पनि हामीलाई चाहिँ त्यो पानी चुहाइयो भनेर अवरोध गरिएको छ। बाटोमा एक एक मान्छेका खाल्टा हुँदाखेरि त्यहाँनिर चाहिँ अब त्यसमा त्यो प्रहरी प्रशासनको त्यसमा कुनै पनि ऊ चाहिँ रहँदैन। तर अब जिउँदो माछा त्यो पानीसित लिएर जाने माछाहरूमा पानी चुहेको आपत्तिमा हाम्रा माछा व्यवसायी साथीहरू पटक पटक हाम्रो प्रहरी प्रशासनबाट जरिमाना तिर्न बाध्य भइरहनु भएको छ।
मैले सुरुमै पनि भनेको थिएँ कि यो महोत्सवको स्थानीय रेडियो सङ्गम 105.5 मेगाहर्ज र कलैयामा रहेको रेडियो कलैया 106.6 मेगाहर्जले प्रत्यक्ष प्रसारण गरिरहेको छ र नेपालको एकमात्र कृषि टेलिभिजनले पनि प्रत्यक्ष प्रसारण गरिरहेको सहर्ष जानकारी गराउन चाहन्छु। मन्तव्यकै क्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म कलैयामाई गाउँपालिकाका अध्यक्ष भुवनेश्वर धामीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म के भन्न चाहन्छु, आज माछा सङ्घको उत्सवमा हामीलाई निमन्त्रण गर्नुभयो, त्यो सब बोल्न पाएँ, त्यसको लागि मैले धेरै धन्यवाद दिइरहेको छु। अर्को कुरो के छ कि वास्तवमा यो बारा जिल्लामा चिनाउने माछाको चाहे कृषिको सबभन्दा पहिचान यही माछा सङ्घको समितिबाट हामीलाई प्रचार भएको छ। एउटा इतिहास पनि बनाएको छ कि बारा जिल्लामा माछाको सबभन्दा ठुलो खेती हुन्छ। बारा जिल्लामा सबभन्दा कृषिको अगाडि अनि महत्त्वपूर्णमा गिन्ती गर्छ। त्यसैले हामी त्यसलाई माछा सङ्घको र माछा सङ्घको सबै साथीलाई म धन्यवाद दिन चाहन्छु। अर्को कुरो के छ कि यो वास्तवमा हामी के गरिरहेछौँ, के सोचिरहेछौँ, यसको बारेमा छ। मानौँ कि म माथि म ज्ञानी हुँ, म धर्म मान्ने छु, म बलवान छु, भए तापनि केही हुँदैन। तर त्यसको कर्म, म बलवान छु, म आफूबाट ठानिरहेको छु कि म बलवान छु, ज्ञानी छु, कसैले कुनै माथि औला माथिमै कुनै आफत पर्यो, त्यो सहारा माग्यो, मलाई बचाऊ, मलाई जोगाऊ, मेरो इज्जतमाथि हमला भइरहेछ, बलवान भए तापनि उसले उसको माथि काम लागेन भने के को बलवान, के को महत्त्वपूर्ण त्यसलाई मान्ने। शिक्षा हुँदै हुँदै आफ्नो बुवालाई समाजलाई सेवा गर्न सकेन, आफ्नो बुवालाई राम्रोसँग हेरचाह गर्न सकेन, हामी ज्ञानी भए तापनि उसको के को ज्ञानी, के को धर्म मान्ने। त्यस्तै म जति पनि विद्वान भए तापनि आफ्नो कर्तव्य हेराउनु पर्छ, समाजको अगाडि सही बाटो हेराउनु पर्छ। यो बाटोमा चल्दा राम्रो हुन्छ, यो गर्दा हाम्रो बेस हुन्छ, यसले गर्दा हाम्रो खराबी हुन्छ, यो बाटोमा जानुपर्छ। मान्यौ कि म एउटा पढाइ लेखेको मान्छे छु, कसै कहाँ आफत पर्यो, केही पर्यो भने उसलाई शिक्षा दिन पाएन, उसलाई सही बाटो हेराउन पाएन, उसलाई उज्यालोको बाटो पनि हेराउन पाएन, उसको के मान्यता। त्यस्तै हाम्रो आज माछा सङ्घले गर्दा हाम्रो बारा जिल्लालाई चिनाउने प्रयास गरेको छ यही माछा सङ्घको अध्यक्ष जङबहादुरले। आज काठमाडौँमा बल्खुमा पनि दोकान छ, ठाउँ ठाउँमा दोकान छ। इन्डियाबाट नत्र बढी माछा मरेको माछालाई 10 दिन 15 दिन औषधि हालेर उहाँ बेच्थ्यो। अनि किसानहरूलाई, त्यहाँको समाजलाई, त्यहाँको जनतालाई जुन ठाउँको मान्छे खाँदा पनि धेरै रोग समात्थ्यो। आज जिन्दो माछाले गर्दा आज सबैको इतिहास र पहिचान बन्यो। आज बारा जिल्लाको पनि नम्बर 1 मा आयो कि हाँ बारा जिल्लामा माछा सङ्घ छ, त्यहाँबाट राम्रो माछा आउँछ, रोजेको माछा आउँछ, जस्तो चाहिन्छ त्यस्तो माछा आउँछ भनेर कुरो निस्किन्छ। म त सानैदेखि भगत छु, माछाको बारेमा त्यति जानकारी छैन, तर पनि माछा यस्तो रहेछ भनेर सुनेको छु। यसै आज माछा सङ्घको कार्यक्रम किन राखिया छ कि यो हाम्रो बारा जिल्लामा एउटा इतिहास बनोस्, कोल्हवीको पहिचान बनोस्, बारा जिल्लालाई बुझोस्। यहाँ दोस्रो माछा सङ्घ पनि आज प्रोग्राम राखिया छ। पहिला पनि यो प्रोग्राम राखिया थियो यो एक साल अगाडि, त्यस्तै आज पनि त्यस्तै प्रोग्राम दिइरहेछ कि हाम्रो समाजलाई र कृषकलाई धेरै फाइदा होस् भनेर त्यतिको राखिया छ। कुनै जातिले चाहे कुनै रूपले पहिचान हुँदैन, जबकि पहिचान कसलाई हुन्छ कि उसलाई पढाइ पढ्नुपर्छ, कोही विद्वान बन्नुपर्छ, कोही पद हासिल गर्नुपर्छ, अनि उसको पहिचान बन्छ। आज मान्लौ भन्छ कि म फलानो जाति हो, म फलानो हुँ भनेर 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 भन्छन्, तर त्यसको पहिचान हुँदैन। पहिचान कसलाई हुन्छ? एउटा मास्टर साहब भन्ने बित्तिकै उमेरमा जति पनि ठुलो होस् सानो होस्, तर उसलाई गुरुको दर्जाले मान्छे चिनिन्छ। हो यो त यो सर हुनुहुन्छ, हाम्रो स्कुलको मास्टर साहब हुनुहुन्छ, शिक्षा दिने सर हुनुहुन्छ। त्यसलाई सानोतिनो हेरेर होइन, उसलाई बुझेर नमस्कार गर्छ। त्यस्तै एउटा डाक्टर साहब हुनुहुन्छ, हो यो त फलाना ठाउँको फलाना हस्पिटलको डाक्टर साहब रहेछ, यसलाई हामी उसले जातपात बुझ्दैन, परिचय दिँदैन बित्तिकै उसलाई नमस्कार गर्छ। त्यस्तै हामी कर्मले आगे बढ्छौँ, एउटा पहिचान पनि कर्मले। म सानो जाति हो, सानो हो, म यो गर्छु यो गर्छु म हुँदैन। एउटा त्यस्तो कर्म गर्नुपर्छ, त्यस्तो इतिहास बनाउनु पर्छ, बल्ल उसलाई पोइन्ट हुन्छ। जस्तो कि तपाईँको धार्मिक लाइनमा पनि बनाएछ, भीष्म पितामहको नाम यस्तै आएको छैन, उसले केही कर्म गरेको छ तब उसको नाम भीष्म पर्यो। उसको नाम त देवदरथ पर्यो, त देवदरथ थियो, नाम भीष्म पितामह किन राख्यो? त्यस्तै भीष्म प्रतिज्ञा गर्यो, त्यसैले उसलाई भीष्म नाम राख्यो।
बाराको जिउँदो माछा काठमाडौँसम्म निर्यात गरेर उहाँले बारालाई राजधानीमा परिचित गराउन सफल हुनुभएको छ। त्यस्ता व्यक्तित्वलाई हामीले आज सम्मान गर्न गइरहेका छौँ। उहाँलाई 2074मा यस्ता सम्मानित व्यक्तित्वलाई सम्मान गर्न पाउँदा निकै हर्षित भएका छौँ। विशेष गरी खास गरी भन्यो भने माछा व्यवसायी सङ्घ बारालाई उहाँले धेरै सहयोग गर्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। मैले अघि पनि भनिसकेँ कि बाराको जिउँदो माछा उहाँले राजधानीसम्म परिचित गराउन सफल हुनुभएको छ। त्यस्ता व्यक्तित्वलाई सम्मान गर्न पाउँदा हामी निकै हर्षित छौँ। फेरि पनि एकचोटि जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। श्रेष्ठ एग्री इनपुटका सञ्चालक गोविन्द भक्त श्रेष्ठज्यूलाई पनि यो उद्घाटन समारोहका बीच सम्मान गर्न गइरहेका छौँ। सम्मान ग्रहणका लागि गोविन्द भक्त श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्मान प्रदान गरिदिनु हुनको लागि नगर प्रमुख भरत भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल माछा व्यवसायी सङ्घ बारालाई निरन्तर सहयोग गर्दै आइरहनु भएको छ। यस्ता व्यक्तित्वलाई सम्मान गर्न पाउँदा हामी निकै खुसी हुन्छौँ। आफ्नो समय सान्दर्भिक र महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि यस कार्यक्रमका मुख्य आकर्षक, कार्यक्रमका प्रमुख अतिथि कोहोल्वी नगरपालिकाका नगर प्रमुख भरत भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यस कोल्हवी नगरपालिकाको नगर प्रमुखको तर्फबाट हार्दिक न्यानो अभिवादन। यहाँ माछा व्यवसायको विषयमा धेरै कुराहरू उठे। सबैभन्दा महत्त्वपूर्ण कुरो हाम्रो माछा व्यवसाय नेपाल मत्स्य व्यवसायी सङ्घका केन्द्रीय अध्यक्षले माछा नीति सरकारले पास नगरिदिनाले अहिले माछाको व्यवसायमा अन्यलता आएको, माछा व्यवसायीहरूले, माछा किसानहरूले व्यावसायिक रूपमा चाहिँ माछाको व्यवसाय गर्नमा अझै पनि ढुक्क नरहेको यस्तो अवस्था छ। अहिले पनि यो देशले को कुल माछाको आवश्यकता जुन छ, जुन माग छ, त्यसको 25% मात्रै नेपालको माछा उत्पादनले ओगटेको र 75% माछा अन्य राष्ट्रबाट अरबौं रुपियाँको आयात गर्नुपर्ने अवस्था छ। तर हाम्रो देशको यो भूमिमा यही देशका हाम्रा किसानहरूले यदि सरकारले माछा नीति पास गरिदिएर व्यवस्थित रूपमा चाहिँ अगाडि बढ्यो भने, यसमा लगानीको क्षेत्रमा अगाडि सरकार बढ्यो भने यो देशकै उत्पादनले माछाको चाहिँ आपूर्ति जुन माग हो त्यसलाई पूर्ति गर्न सक्छ र अरबौं रुपियाँ बाहिरी देशलाई दिनुपर्ने पैसा बचत हुन्छ। र यो देशको जुन एउटा जति हाम्रो बजेट छ त्यो बजेट बराबरकै बजेट घाटा भएको यो मुलुकमा कमसेकम माछाको ठाउँमा चाहिँ बजेट घाटा नहुने अवस्था आएर केही न केही बजेट घाटालाई चाहिँ यसले व्यवस्थित गर्नेछ भन्ने कुराहरू आयो। वास्तवमा हो पनि। अहिले हुन त अहिले हामी यो देशमा राजनैतिक आन्दोलन समाप्त भयो। अब यो देशले राजनैतिक रूपमा केही परिवर्तनको लागि पुनः आन्दोलन गर्नुपर्ने अवस्था अब छैन। यो देशले नेपालको संविधान, लोकतान्त्रिक गणतान्त्रिक संविधान 2072 घोषणा गरिसक्यो। त्यो संविधानले परिकल्पना गरेका तिनटै चरणका चुनावहरू, तिनटै तहका सरकारका चुनावहरू भइसके। स्थानीय तहले पूर्णता पाइसक्यो, प्रादेशिक सरकारले पूर्णता पाउँदैछ, सङ्घीय सरकार पनि 2-4 दिनमा पूर्ण रूपमा बनिसक्नेछ, त्यस्तो अवस्था आएको छ। र यो सरकार अब स्थायी सरकार बन्दैछ। यो देशमा 5 वर्ष कमसेकम यो नेपालको इतिहासमा 70 वर्षको इतिहासमा 5 वर्षसम्मको एउटै सरकार बन्ने अवस्था अहिले आएको छ। र यो सरकारले आर्थिक उन्नति र समृद्धिको क्षेत्रमा राम्रा योजनाहरू ल्याएर यो देशलाई कमसेकम 5 वर्षमा आत्मनिर्भर बनाउने अठोटका दृढताका साथ अगाडि बढ्नेछ भन्ने सबै जनताको इच्छा र आकाङ्क्षा छ। सबै राजनीतिक दलले पनि त्यही चाहेका छन्। सबै व्यावसायिक निजी क्षेत्र सबै क्षेत्रले त्यो चाहेको छ। त्यही भए त्यसै कारणले गर्दा सम्भवतः यो माछा नीति पनि यो सरकारले पास गर्ला र कमसेकम माछा व्यवसायीहरू यो देशमा एउटा विदेशी जुन एउटा युवाको ठुलो सङ्ख्या छ, यो माछा व्यवसायिक रूपमा यो विशेष गरी 2 नम्बर प्रदेश यो माछा उत्पादनको उर्वरा भूमि हो। यहाँ हाम्रो बारा जिल्ला धनुषा, जनकपुर, अहिले चितवन हुँदै यो नवलपरासी, रौतहट, पर्सा, सिराहा, महोत्तरी पनि माछा व्यवसायमा अगाडि बढ्दैछ। तर हाम्रो यस बाराको अहिले कोल्हवी नगरपालिकाको माछा गाउँ जुन बोधवन हो, माछा गाउँ, त्यहाँका एउटा आदरणीय हाम्रा अभिभावक हुनुहुन्थ्यो विष्णुबहादुर थापा, उहाँ बितिसक्नुभयो। उहाँले चाहिँ यो ठाउँमा माछा खेती गर्न सकिन्छ, माछाको पोखरी बनाएर जीविकोपार्जन गर्न सकिन्छ भन्ने जुन एउटा अठोटका साथ सुरुवात गर्नुभयो, आज त्यो फैलिएर यो कोल्हवी नगरपालिका हुँदै सिमरौनगढ लगायत लगभग लगभग यो बारा जिल्लाको 25% भूभागमा माछाका पोखरीहरू निर्माण भएका छन् र माछा व्यवसायमा सबै माछा व्यवसायी किसानहरू लाग्नु भएको छ। र त्यो सुरुवात गर्ने भूमि यो हाम्रो कोल्हवी नगरपालिका वार्ड नम्बर 8 बोधवन हो। त्यही माछा गाउँलाई नै टार्गेट गरेर कृषिका धेरै कार्यक्रम पनि आए। अहिले बारा जिल्ला सुपर जोन कार्यक्रम पनि परेको छ। तर दुर्भाग्य अब एउटा व्यवस्थापन होला। हिजोका दिनहरूमा अघि नै यहाँ एकजना मित्रले भनिसक्नुभयो, करोडौँ बजेटहरू फ्रिज भएर गएको छ। मैले पनि सुने 36 करोडको हाराहारीमा सुपर जोनमा आएको बजेटमा 24 करोडभन्दा बढी फ्रिज भएर गयो। यो त्यति बेला कर्मचारीहरूले सञ्चालन गरेको स्थानीय सरकार, कर्मचारीहरूबाट सञ्चालित सबै योजनाहरू, जनप्रतिनिधि नभएको अवस्था र त्यसमा त्यो नेतृत्वमा छिना झप्टीको अवस्था, धेरै दलहरू सबै दलले प्रतिनिधित्व गर्ने ती अवस्थाहरूले गर्दा विशेष गरी 2 नम्बर प्रदेशका 8वटा जिल्ला र तराईका 22वटा जिल्लामा धेरै विकास बजेटहरू फ्रिज हुने अवस्थाहरू भए, कामहरू हुन सकेनन्। अब स्थानीय सरकार बनिसकेको छ। स्थानीय सरकार आफैमा एउटा शक्ति सम्पन्न सरकार छ र स्थानीय सरकारले आफ्नो ठाउँमा आफ्नै कानुन बनाउन सक्ने अधिकार छ। नगरपालिकाहरूले 22वटासम्म कानुन आफैले बनाएर अगाडि बढ्न सक्ने यो संविधानले चाहिँ परिकल्पना गरेको छ, निर्देशन गरेको छ। त्यो 22वटा कानुन मध्येबाट कृषिका कार्यक्रमहरूमा नीति तथा कार्यक्रम कानुन बनाएर आफ्नो नगरपालिकाले यो ठाउँ कृषि क्षेत्रबाट विकास गर्ने कि व्यापारिक औद्योगिक क्षेत्रबाट विकास गर्ने, यो सबै चाहिँ यो हाम्रो छलफल गरेर हामी चाहिँ यो कोल्हवी नगरपालिकालाई कुन धरातलमा उभ्याउने हो र भोलि 5 वर्षमा यसलाई यसको आर्थिक उन्नति र प्रगति गर्दा कुन आधारबाट हामी अगाडि बढ्ने हो भन्ने विभिन्न सोचका साथ छलफल गरेर हामीले पनि एउटा नीति बनाएर अगाडि बढ्नुपर्छ। र त्यो माछा व्यवसायलाई सुपर जोन कार्यक्रम पनि लागू भएको जिल्ला र यो नगरपालिकामा पनि त्यो कार्यक्रमहरू भित्र्याएर कृषिमा माछा पालनलाई विशेष ध्यान प्राथमिकता दिएर यो नगरपालिकालाई माछा नगरपालिका बनाउनमा यो नगरपालिका अगाडि लाग्नेछ। र यिनै कुराहरू विभिन्न कारणवश राम्रो किसिमको प्रचार हुन नसकेर होला, केही स्टलहरू चाहिँ सबै भरिन सकेनन्, आकर्षणको रूपमा लान सकिएन। तर पनि यो बारा जिल्लाको चाहिँ मत्स्य व्यवसायी सङ्घले यस कोल्हवीलाई नै दोस्रो माछा महोत्सवको रूपमा छनौट गरेर यो कोल्हवी नगरपालिकालाई देशका सबै कुनामा र यो माछा महोत्सवको आकर्षणको केन्द्र बनाउनमा जुन किसिमको भूमिका निभायो, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस कोल्हवी नगरपालिकाको गरिमा बढाइदिनु भएकोमा यहाँ आउनुभएका सम्पूर्ण अतिथिगणहरूलाई धेरै धेरै शुभकामना धन्यवाद दिँदै आफ्ना छोटा बनाई टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार।
प्रमुख अतिथि कोहलबी नगरपालिकाका नगर प्रमुख भरतबहादुर भण्डारीज्यूलाई अति व्यस्त समयका बावजुद यस कार्यक्रममा आएर समय दिनुभयो। आयोजकको तर्फबाट हामी हृदयदेखि नै तपाईँलाई आभार प्रकट गर्न चाहन्छौँ। हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र अगाडिपट्टि तपाईँहरूले स्टल देख्न सक्नुहुन्छ। यदि तपाईँहरूले माछा तपाईँहरूलाई चाहिएको खण्डमा आयोजकले दिएको जानकारी अनुसार आयोजकको सचिवालयमा सम्पर्क गर्न अनुरोध गरिएको छ।